कैयौंचोटि कतिपय मानिसहरूले मृत व्यक्तिलाई सम्झेर उसको वस्तुहरू सम्हालेर राख्ने गर्छन् त कतिपय मानिसहरू मृत व्यक्तिको वस्तुहरू उपयोग पनि गर्ने गर्छन्। तर गरुड पुराण अनुसार मृत व्यक्तिको कुनै चिजहरू जो हामी जीवित व्यक्तिहरूले कहिले उपयोग गर्नु हुँदैन, किनभने त्यो वस्तुप्रति मृत व्यक्तिको मोह भएकै कारण मरणपछि पनि मृतकको नकारात्मक ऊर्जा त्यस वस्तुसँग जोडिएको हुन्छ। यदि कसैले त्यस्तो वस्तुको प्रयोग गरेको छ भने मृत आत्मा त्यस्ता व्यक्तिलाई विभिन्न प्रकारले दुःख दिन थाल्छन्। गरुड पुराणमा भगवान श्रीकृष्णजीले गरुडजीलाई मृत व्यक्तिको त्यस्तो चिजहरूको बारे भन्नुभएको छ जसलाई जीवित व्यक्तिहरूले चलाउनु हुँदैन। उहाँले भन्नुहुन्छ कि मृत्यु भएपछि हामीले आफ्नो शरीर त त्याग्छौँ, साथै जीवित हुँदा आफूले साँचेर राखेको सबै भौतिक वस्तुहरूको पनि त्याग गर्छौँ। मानिसले केवल जीवनमा कमाएको पाप र पुण्य लिई शरीर त्याग्दछ। अब पाप गर्ने नर्क र पुण्य गर्ने स्वर्ग जान्छ भनेर त हामी सबैले सुनेकै कुरा हो। आखिर ती के के चिजहरू हुन् जुन मृत व्यक्तिको जीवित व्यक्तिहरूले कहिले पनि उपयोग गर्नु हुँदैन? त्यो चिज हो, त्यो पहिला कुरा हो मृत व्यक्तिको कपडा। भगवान श्रीकृष्णजीले गरुडजीलाई भन्नुहुन्छ कि हे गरुडराज, जीवित व्यक्तिले कहिले पनि मृत व्यक्तिको कपडा लगाउनु हुँदैन, किनकि यसरी मृत व्यक्तिको कपडा जीवित व्यक्तिले लगाएमा मृतकको नकारात्मक ऊर्जाहरू सबै जीवित व्यक्तिमा प्रवेश हुन्छ। नकारात्मक ऊर्जाको कारण जीवित व्यक्तिलाई मानसिक तथा शारीरिक कष्ट सहनुपर्ने हुन्छ। बरु मृत व्यक्तिको कपडालाई दान दिनु अत्याधिक शुभ मानिन्छ। साथै त्यस्तो कपडालाई नदीमा बगाउनु पनि उत्तम मानिन्छ। त्यसैले आज पनि हाम्रो समाजमा मृत व्यक्तिको लुगाहरू लगाइँदैन। दोस्रो चिज हो मृत व्यक्तिको गरगहनाहरू। भगवान कृष्णजीले भन्नुहुन्छ, हे गरुडराज, मृत व्यक्तिको गरगहनाहरू पनि कपडा जस्तै नकारात्मक ऊर्जाको स्रोत हुन्। कुनै पनि व्यक्तिलाई कपडा भन्दा गहनाहरू प्यारो हुन्छ। मरणपछि त्यस्ता व्यक्तिहरू आफ्नो गहनाप्रतिको मोह छोड्न सक्दैनन्। त्यसैले आफ्नो परिवारजनहरू जसले आफ्नो गरगहना लगाएका छन् त्यस्ता व्यक्तिलाई मृत व्यक्तिले मृत्युलोकमा बसी शारीरिक र मानसिक दुःख दिन थाल्छन्। साथीहरू, तपाईहरू पनि मृत व्यक्तिको गरगहना नलगाउनुहोस्, बरु त्यसलाई सम्हालेर राख्नुहोस् या त त्यसलाई बेचिदिनु। साथै त्यस्ता गरगहनाहरूलाई मन्दिरतिर दान पनि गर्न सक्नुहुन्छ या कि त त्यस्ता गरगहनाहरूलाई गालेर अर्कै गहना बनाउन पनि सक्नुहुन्छ। तेस्रो चिज जो जीवित व्यक्तिहरूले मृत व्यक्तिको लगाउनु हुँदैन त्यो चिज हो घडी। गरुड पुराणमा घडीको बारे केही भनिएको छैन, तर अनेकौं ज्योतिष शास्त्रमा भनिएको छ कि घडी पनि मृत व्यक्तिसँग जोडिएको हुन्छ, किनकि घडी यस्तो एउटा वस्तु हो जो मानिसले सधैँ लगाउँछन्। मानिसको आयु समाप्ति भए सँगसँगै घडीको आयु पनि समाप्त हुन्छ अरे। त्यसैले मृत व्यक्तिको घडी लगाएमा जीवित व्यक्तिको समय पनि नराम्रो चल्छ भन्ने ज्योतिष शास्त्रमा बताइएको छ। त्यस्ता घडीहरूलाई दान गर्नु नै उत्तम मानिन्छ। साथै तपाईले त्यस्ता घडीहरूलाई बेच्न पनि सक्नुहुन्छ।